साथीहरू नमस्कार। आज म तपाईहरुलाई फ्रीमा नेपालमा .com.np अथवा चाहिँ .org.np अथवा .net.np फ्रीमा चाहिँ कसरी लिने त नि डोमेन, यो डोमेनलाई फ्रीमा कसरी रजिस्टर गर्ने आफ्नो नामबाट अथवा आफ्नो संस्थाको नामबाट भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। त्यसको लागि तपाईलाई यदि फ्रीमा तपाईले चाहिँ .com.np को डोमेन लिने हो भनेदेखि आफ्नो नागरिकता अनि एउटा कभर लेटर चाहिन्छ, अनि संस्थाको लागि हो भनेदेखि एउटा लेटर हेड अनि त्यसमा स्ट्याम्प लगाएर साइन गर्नुपर्ने हुन्छ। अनि संस्था केमा दर्ता छ, समाज कल्याणमा अथवा पानमा, कुनै जीव प्रकारमा कहीँ दर्ता छ भनेदेखि त्यसको डकुमेन्ट चाहिन्छ। र म तपाईहरुलाई अब सिकाउँछु कि कसरी रजिस्टर गर्ने भनेर। सबैभन्दा पहिला इन्टरनेट ब्राउजर खोल्नुहोस् अनि यहाँ माथि एड्रेस बारमा register register.com.np type गरेर एन्टर गर्नुहोस्। अनि त्यसपछि तपाईले अब यहाँ चाहिँ तपाईको संस्थाको नामबाट तपाईले चाहिँ रजिस्टर गर्न खोज्नु भएको हो कि अथवा व्यक्तिको नामबाट रजिस्टर गर्न खोज्नु भएको फ्रीमा डोमेन, त्यसको लागि यो डोमेन चाहिँ अभाइलेबल छ कि छैन चेक गर्नुहोस्। जस्तै मैले अहिले अब व्यक्तिको नामबाट चाहिँ मैले चाहिँ डोमेन रजिस्टर गर्न खोजेँ। सरी, यो डोमेन अभाइलेबल छैन, पहिला नै कसैले लिइसकेको रहेछ। यो डोमेन चाहिँ अभाइलेबल रहेछ। तपाईले व्यक्तिको नामबाट अथवा संस्थाको नामबाट कुनै पनि डोमेन लिनु पर्दाखेरि तपाईले एउटा कुरा के ख्याल गर्नुपर्ने हुन्छ भनेदेखि व्यक्तिको नामबाट आफ्नै नाममा लिनुपर्ने हुन्छ। जस्तै तपाईको नाम चाहिँ विनोद अधिकारी छ अथवा चाहिँ समथिङ एल्स केदार अधिकारी छ भनेदेखि तपाईले चाहिँ अर्को गोकर्ण विष्टको नामबाट चाहिँ लिन खोज्नुभयो भनेदेखि त्यो मिल्दैन। तपाईको नागरिकतामा नाम के छ त्यही नामबाट मात्रै तपाईले लिन सक्नुहुन्छ र संस्थाको पनि त्यही हुन्छ। यो भइसकेपछि तपाईले चाहिँ के राख्ने, यदि तपाई संस्था हो भनेदेखि तपाईले चाहिँ .org.np पनि राख्न सक्नुहुन्छ। यसरी यहाँ चुज गर्न सक्नुहुन्छ। स्क्रल गरेर तपाईले के राख्ने हो, एनपी र डोमेनको नामको बिचमा जस्तै academy.np अनि चाहिँ अब actor.np, एरियो, audio.np, bar.np अथवा चाहिँ स्कुल हो भनेदेखि .edu.np हैन, अथवा चाहिँ संस्था हो भनेदेखि .org.np, company अथवा चाहिँ कुनै व्यक्तिको नामबाट लिन खोज्नु भएको छ भनेदेखि .com.np यसै तपाईँले राख्न सक्नुहुन्छ। अब मैले .com.np लाई चुज गरेँ अनि यदि अभाइलेबल छ भनेदेखि यसरी चाहिँ रजिस्टर भन्ने अप्सन आउँछ। रजिस्टर नाउमा क्लिक गर्नुहोस् र तपाईँले चाहिँ क्रिएट युजरमा गएर क्रिएट नयाँ एकाउन्ट बनाउनुहोस्। यदि तपाईसँग अलरेडी यसमा एकाउन्ट छैन भनेदेखि, यदि एकाउन्ट छ भनेदेखि साइन इन गर्नुहोस्। मसँग चाहिँ पहिले नै एकाउन्ट भएको कारणले गर्दाखेरि मैले साइन इन गरेँ। नयाँ एकाउन्ट बनाउनको लागि चाहिँ फुल नेम राख्नुहोस्। युजर नेम भनेको ठाउँमा चाहिँ तपाईँले चाहिँ कुनै एउटा युजर नेम राख्नुहोस्, जस्तै एक्जाम्पलको लागि इमेल एड्रेस अनि पासवर्ड राख्नुहोस्। त्यसपछि पासवर्ड र क्रिएट एकाउन्ट गर्नुहोस्। क्रिएट एकाउन्ट गरिसकेपछि भेरिफाईको लागि इमेल आउँछ, इमेलमा गएर चाहिँ चेक गर्नु होला। मैले चाहिँ रजिस्टर गरेँ अनि साइन इन गरेँ, बास। अब यहाँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ प्राइमरी नेम सर्भर र सेकेन्डरी नेम सर्भर।
यो भनेको चाहिँ होस्टिङसँग रिलेटेड हुन्छ। हेर्नुहोस्, यदि तपाईँले फ्रीमै होस्टिङ लिने, फ्री यो चाहिँ नेम सर्भर फ्रीमा लिने हो भनेदेखि तपाईँले फ्रीमा नेम सर्भर लिनको लागि चाहिँ तपाईँले कुनै चाहिँ एउटा चाहिँ होस्टिङ सर्भरबाट फ्रीमा नेम सर्भर लिनुपर्ने हुन्छ। जस्तै अहिले सजिलोको लागि 00webhost.com छ, 00000webhost.com, webhost.com। यसबाट तपाईँले चाहिँ लगइन साइन इन गरेर तपाईँले चाहिँ फ्रीमा नेम सर्भर लिन सक्नुहुन्छ। यसबाट लिनुहोला। यसको विस्तृत जानकारीको लागि चाहिँ यदि तपाईँलाई यस सम्बन्धी नलेज छैन भनेदेखि तपाईँले चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फ्रीमा नेम सर्भर कसरी लिने भन्ने बारेमा पनि म तपाईँलाई चाहिँ एउटा अलग्गै भिडियो बनाउँछु। मैले यसैमा नै गरेँ भनेदेखि भिडियोको अलि प्रोसेस लामो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई अहिले सर्टकटमा भन्नुपर्दाखेरि तपाईँले चाहिँ फ्री साइन अप गरेर तपाईँले चाहिँ यसबाट चाहिँ एउटा नेम सर्भर चाहिँ फ्रीमा लिन सक्नुहुन्छ। अटोमेटिक उसैले नै दिएको हुन्छ। होइन, यदि तपाईँसँग अलरेडी कुनै चाहिँ होस्टिङ लिनुभएको छ अथवा चाहिँ साथीको होस्टिङ छ भनेदेखि त्यसबाट पनि तपाईँले चाहिँ नेम सर्भर राख्न सक्नुहुन्छ। अहिले जस्तै मैले चाहिँ उदाहरणको लागि मेरो चाहिँ प्रिमियम वेब होस्टिङ हो, मैले चाहिँ पैसा नै तिरेर लिएको हुँ, त्यो नेम सर्भर मैले यहाँ राख्छु। जस्तै हेर्नुहोस्, अब dns1.namecheapwebhosting.com। अब मैले यसलाई नै कपी गरेर सेकेन्डरीमा राखेँ। सेकेन्डरीमा राखिसकेपछि यो 1 भनेको ठाउँमा 2 राखेँ। अब तल आयो रजिस्टर डोमेन कसको नाममा रजिस्टर, त्यसमा चाहिँ तपाईँले यो राख्नु पर्यो। अब यस्तै कोपिला आर्य फुल नेम मैले टाइप गरेँ नेपाल, अनि चाहिँ अब प्रोभिन्स 4 सिटी यो भयो। पोस्टल बक्स छैन, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। एड्रेस अनि इमेल एड्रेस राख्ने। अब इमेल एड्रेस चाहिँ मैले होइन, यसलाई डिस्टर्ब गरेर सरी, मोबाइल नम्बर मैले राखेँ। अब यति गरिसकेपछि टेक्निकल कन्ट्याक्टमा डिफरेन्ट ठेगाना राख्न चाहनुहुन्छ भनेदेखि तपाईँले लेख्न सक्नुहुन्छ, अथवा चाहिँ सेम माथिको कपी गर्नको लागि कपी एडमिनिस्ट्रेटिभ कन्ट्याक्टमा क्लिक गरेर तपाईँले माथिकै कपी गर्न सक्नुहुन्छ। यदि तपाईँले संस्थाको नाममा चाहिँ दर्ता गर्न खोज्नु भएको हो भनेदेखि यहाँ चाहिँ संस्थाको पुरा नाम लेख्न सक्नुपर्छ, लेख्नुपर्ने हुन्छ। जस्तै Goji Nepal, Goji solution private limited यसरी लेख्नुपर्ने हुन्छ, यसरी लेख्नुपर्ने हुन्छ। यहाँ संस्थाको नाम लेख्नु जरुरी छैन। यदि चाहिँ व्यक्तिको नाममा भनेदेखि संस्थाको नाममा दर्ता गर्न खोज्नु भएको हो भने चाहिँ तपाईँले यहाँ संस्थाको नाम लेख्नुहोला। अनि त्यसपछि सेभ एन्ड कन्टिन्यू गरिदिनुहोस्। अब सेभ एन्ड कन्टिन्यू गरिसकेपछि अब तपाईँलाई चाहिने भनेको यदि तपाईँले यहाँ यतापट्टि हेर्न सक्नुहुन्छ required document sample for company organization, company अथवा अर्गनाइजेसनको लागि चाहिँ copy of the company registration भनेको पानको भए पनि हुन्छ, प्रालीको भए पनि हुन्छ, अथवा चाहिँ जिप्रकाको भए पनि हुन्छ, अथवा चाहिँ समाज कल्याणको जेको भए पनि सरकारी मान्यता भएको चाहिँ एउटा कागजपत्र हुनु पर्यो तपाईँलाई कम्पनी रजिस्ट्रेसन भनेको। कभर लेटर भनेको चाहिँ लेटर हेडमा लेखेको चाहिँ मलाई चाहिँ डोमेन चाहियो, यो नामको डोमेन चाहियो भनेर चाहिँ यो डोमेन रजिस्टर कम्पनीलाई तपाईँले लेख्नुपर्ने हुन्छ। त्यो लेटर कस्तो हुनुपर्छ त भनेर मैले तपाईँलाई चाहिँ एउटा स्याम्पल देखाउँछु अहिले। अनि required document sample for the personal domain. Personal डोमेनको लागि चाहिँ तपाईँले एउटा सिटिजनसिप चाहियो, तपाईँको सिटिजनसिप स्क्यान गरेको क्लियर भएको हुनु पर्यो। अनि त्यसपछि कभर लेटर, कभर लेटर भनेको पनि त्यही हो, तपाईँले चाहिँ मैले मेरो नाममा चाहिँ डोमेन रजिस्टर गर्न खोजेको, यो नामको डोमेन रजिस्टर कृपया रजिस्टर गरिदिनु होला भनेर तपाईँले नेपालीमा अथवा अङ्ग्रेजीमा जे लेख्दा पनि हुन्छ। अनि त्यसपछि त्यसमा साइन इन गरेको हुनु पर्यो। अब मैले व्यक्तिको लागि चाहिँ रजिस्टर गर्न खोजेपछि मैले चाहिँ पहिला कभर लेटर अपलोड गर्छु। अब कभर लेटर चाहिँ कस्तो हुनुपर्छ त नि, म तपाईँलाई स्याम्पल देखाउँछु, हेर्नुहोस्। आज डिसेम्बर 23 तारिक 2018, the host master Mercantile Communication Private Limited, Durbar Marg, Kathmandu, Nepal. Subject application to get the .np domain extensions. नमस्ते sir, I would like to register .com.np। यसरी चाहिँ तपाईँले लेखेर चाहिँ गर्न सक्नुहुन्छ। यदि यो .com.np नभइकन तपाईँले चाहिँ .org को लिन खोज्नु भएको हो भनेदेखि .com को ठाउँमा .org राख्नु होला, अथवा चाहिँ एजुकेसनको लागि लिन खोज्नु भएको हो भनेदेखि एजु राख्नु होला, इडियु राख्नु होला। अथवा मैले चाहिँ अहिले .com नै राखेँ। यो भइसकेपछि यो साइन्सले कोप्लेट अनि चाहिँ यो गरेर साइन इन गरेर तपाईँले चाहिँ यसलाई सबभन्दा राम्रो पहिला यसलाई वर्डमा सकेसम्म नपठाएको राम्रो, पिडिएफमा गरेर पठाउनु होला। अझ सकभर तपाईँ सक्नुहुन्छ भनेदेखि यसलाई चाहिँ प्रिन्ट गरेर अनि फेरि स्क्यान गरेर अनि चाहिँ पठाउँदाखेरि अझै राम्रो हुन्छ। इमेज फाइलमा पठाउँदाखेरि पठाउनुहोस् है, किनभनेदेखि यहाँ पनि इमेज फाइलमै चाहिने हुन्छ रहेछ। मैले यसलाई इमेज बनाउनु पर्ने हुन्छ। वर्डमा लेखेको फाइललाई कसरी इमेज बनाउनु त त्यो पनि हेर्नु होला तपाईँले। यो भयो, यो अहिले पिडिएफमा भयो, वर्डबाट पिडिएफमा आयो। अब पिडिएफबाट मैले चाहिँ इमेजमा लैजान्छु फोटोसप मार्फत। बनाएकोलाई चाहिँ पिडिएफलाई ओपन गर्नुहोस्, ओके गर्नुहोस्। अब यसलाई एकचोटि नयाँ लेयर बनाएर सेलेक्ट अल गरेर अनि पछाडि व्हाइट ब्याकग्राउन्ड दिनुहोस्, वाह हैन। अनि त्यसपछि अब सेभ गर्नुहोस्। अब कभर लेटर ओपन गर्नुहोस्, ओपन भन्दा पनि अपलोड गर्नुहोस् कभर लेटरलाई, सेभ गर्नुहोस्। अनि अब नारिता ओपन गर्नुहोस्, नारितालाई अपलोड गर्नुहोस्। नारिता कहाँनिर बसेछ भनेदेखि नारिताको साइज ठुलो भएछ।
सेभ गरिदिनुहोस् बस। अब यति भइसकेपछि तपाईँले तल रिक्वेस्ट डोमेनमा गर्नुहोस्। अब यति गरिसकेपछि तपाईँको चाहिँ 72 घन्टाभित्रमा तपाईँको चाहिँ डकुमेन्ट सही छ भनेदेखि के अरे त नि यो कम्पनीले तपाईँको डोमेन रजिस्टर गरिदिन्छ है त। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अन्य यस सम्बन्धी कुनै भिडियो बनाउनु पर्ने छ अथवा अन्य कुनै टेक्नोलोजी सम्बन्धी भिडियोहरू बनाउनु पर्ने छ भनेदेखि तपाईँहरूले तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, हामी त्यसको भिडियो बनाउनेछौँ। र अब यो डोमेन यति रजिस्टर भइसकेपछि यसलाई चाहिँ अब वेबसाइटमा अथवा चाहिँ ब्लगरमा कसरी रिडाइरेक्ट गराउने त नि भन्ने बारेमा पनि म तपाईँलाई चाहिँ अर्को आगामी भिडियोहरू बनाउँदैछु। त्यसको लागि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गरेर हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला अनि तल बेल आइकनमा पनि क्लिक गर्नुहोला, जसले गर्दा हाम्रो नयाँ भिडियोहरू चाहिँ तपाईँलाई चाँडै मिल्नेछ, अपलोड भएको साथ नोटिफिकेसन आउनेछ। धन्यवाद।